यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा मृत्यु हुनेका परिवारलाई आर्थिक सहयोग गर्ने प्रधानमन्त्री ओलीको घोषणा। पर्यटन मन्त्री रविन्द्र अधिकारीले थालेका सबै काम पूरा गर्ने प्रतिबद्धता।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बोलाइयो। महासमितिको म्यान्डेट अनुसार नै केन्द्रीय समितिले विधान पास गरेको सभापति देउवाको दावी।
फागुन मसान्तभित्र लेखा परीक्षण गरिसक्न महालेखा परीक्षक कार्यालयको निर्देशन। सार्वजनिक संस्थानहरूले जथाभावी खर्च गर्दा बेरुजु बढेको भनाई।
राष्ट्रिय क्रिकेट टीमका उपकप्तान ज्ञानेन्द्र मल्ल 4 खेलका लागि निलम्बित। धनगढी प्रिमियर लिग क्रिकेट DPL को दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको आरोप।
र इन्डोनेसिया सुनखानी दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुग्यो। खानीभित्र जान अप्ठ्यारो भएकाले थप उद्धार कार्य स्थगित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने बताउनु भएको छ।
बिहिबार पर्यटन मन्त्री अधिकारी र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँमा गरेको श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हेलिकप्टर दुर्घटनामा परी निधन भएका सातैजनाको परिवारको अवस्थाबारे अध्ययन भइरहेको र चाँडै नै आवश्यक आर्थिक सहायता उपलब्ध गराउने बताउनुभयो।
यी राष्ट्रसेवकहरूका परिवारको बारेमा अहिले तथ्याङ्कहरू लिइरहेका छौँ, जानकारीहरू लिइरहेका छौँ, कस्तो छ अवस्था, जीविका चलाउनका लागि सरकारले गर्नुपर्ने सहयोग भरथेग के छ, अवस्था कस्तो छ, या व्यवसायलाई अगाडि बढाउन के कस्तो सहयोग गर्नुपर्छ जस्ता कुराहरूतर्फ पनि सरकारको ध्यान गएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मन्त्रीको रूपमा एक वर्षमा कसैले पनि उपेक्षा गर्न नसक्ने गरी असाधारण काम गरेको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीलाई नेपालको कम्युनिस्ट आन्दोलनको अभियन्ता र 6 दशक लामो नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धाका रूपमा चित्रण गर्नुभयो।
रविन्द्र अधिकारी एक वर्ष मन्त्रित्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू असाधारण छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले मन्त्री अधिकारी र पूर्व मन्त्री अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति भएको उल्लेख गर्दै शोकलाई शक्तिमा बदलेर मुलुक निर्माणको अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो।
शोकमा त छौँ, तर यो शोकलाई, यो पीडालाई एउटा ऊर्जामा, एउटा शक्तिमा बदल्ने सङ्कल्प गरेर मात्रै उहाँहरूको सपना पुरा गर्ने दिशामा हामीले योगदान गर्न सक्दछौँ।
अध्यक्ष दाहालले भरतमोहन अधिकारीलाई निष्ठावान नेताको रूपमा चित्रण गर्नुभएको थियो भने रविन्द्र अधिकारीलाई मुलुकलाई समृद्ध बनाउन संकल्प लिएका युवा नेताको रूपमा स्मरण गर्नुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले ताप्लेजुङ हेलिकप्टर दुर्घटनाले विभिन्न आशंका उब्जाएको बताउनु भएको छ। ताप्लेजुङमा आज आयोजित श्रद्धाञ्जली सभामा नेता भट्टराईले खराब मौसममा क्षमताभन्दा बढी यात्रु राखेर उडाइनु शङ्कास्पद भएको बताउनु भएको हो। सरकारले घटनाको अध्ययन गर्न छानबिन समिति गठन गरिसकेकाले सत्य तथ्य बाहिर आउनेमा आफू विश्वस्त रहेको भट्टराईले बताउनुभयो। हिमाली क्षेत्रको भूगोल विगत र मौसम पनि अनिश्चयको हुने हुँदा उक्त क्षेत्रको हवाई उडानमा विशेष ध्यान दिनुपर्नेमा सांसद भट्टराईको जोड थियो।
ताप्लेजुङमा आउने यस्ता विशेष व्यक्तिहरूको उडानमा कि त सुकेटारमा कि हाम्रो आर्मी क्याम्पमा राखेर केही प्यासेन्जर निकाल्ने, केही फ्युल निकाल्ने अनि मात्रै माथि उडान गर्ने चलन थियो। त यसपटक सिधै उडान भएको छ।
यो गल्ती हो अथवा ठिक हो म भन्न सक्दिनँ, तर यस्ता पक्षहरूलाई पनि ध्यान दिनुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
ताप्लेजुङमा 2063 सालमा पनि हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन वन राज्यमन्त्री गोपाल राई सहित 24 जनाको मृत्यु भएको थियो। दुवै दुर्घटनामा निधन भएकाको स्मृतिमा पुङलिङमा एउटा स्मृति पार्क बनाउने समेत सांसद भट्टराईले घोषणा गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक चैत 4 गतेका लागि बोलाउनु भएको छ। असन्तुष्ट पक्षले सभापति देउवाले एकलौटी ढंगले पार्टी सञ्चालन गरेको भन्दै मोर्चाबन्दी गरिरहेका बेला केन्द्रीय समिति बैठक बोलाइएको हो। यसअघि फागुन 9 गतेका लागि बोलाइएको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले बहिष्कार गरेका थिए। महासमिति बैठकले दिएको निर्देशन विपरीत विधानलाई तोडमोड गरी बहुमतका आधारमा पारित गरेको भन्दै पौडेल र सिटौला पक्षले बैठक बहिष्कार गरेको थियो। केन्द्रीय सदस्यहरू महाधिवेशन प्रतिनिधि हुन क्रियाशील सदस्यता रहेकै ठाउँबाट चुनिएर आउनुपर्ने व्यवस्थासहित विधानलाई अन्तिम रूप दिन महासमितिले म्यान्डेट दिए पनि केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था राखेर विधान पारित गराएपछि पौडेल र सिटौला पक्ष रुष्ट बनेका हुन्। बुधबार पूर्व महामन्त्री प्रकाश मानसिंहको निवास चाक्सीबारीमा भेला भएर पौडेल र सिटौलाले सभापति विरुद्ध भावी रणनीतिबारे छलफल गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिले महासमिति बैठकबाट पाएको म्यान्डेट अनुसार विधान पास गरेको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले महासमितिको बैठकले केन्द्रीय समितिलाई कुनै निर्णय गरेर नदिएको र विधानबारे निर्णय गर्न म्यान्डेट दिएपछि उपयुक्त निर्णय लिइएको बताउनुभयो।
के गरेको भने केन्द्रीय समितिले निर्णय गरोस् भने हो। महासमिति कुरा सुन्नुहोस्, महासमितिले के भयो भने यो चाहिँ केन्द्रीय समिति संविधान गरोस् भने महासमितिले के भनेको पास गरेकै होइन, त्यो आवाज उठेको हो। त्यो आवाज उठेको हुँदाखेरि केन्द्रीय समितिमा छलफल गरेर निर्णय गर्दा भन्ने कुरा।
आफ्ना विरुद्धमा भएको भेला स्वाभाविक भएको भन्दै सभापति देउवाले लोकतन्त्रमा बैठक गर्न पाउने तर काम गर्न नदिने भन्ने विषयमा 3 वर्ष आलटाल भइसकेकाले अब काम नरोकिने पनि बताउनुभयो। नेता शेखर कोइरालाले आफू विरुद्ध बोलेका अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभापति देउवाले आन्तरिक कलहले पार्टी कमजोर हुने भन्दै त्यसतर्फ सजग हुन नेताहरूलाई आग्रह गर्नुभयो।
मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई अतिरिक्त सुविधाको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। मन्त्री पण्डितले प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीहरूलाई थप सुविधा हुने व्यवस्था सहितको सङ्घीय निजामती सेवा ऐन सङ्घीय संसदमा पेश गरिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री पण्डितले अहिले स्थानीय तहमा समायोजन भएर गएका निजामती कर्मचारीहरूलाई बढुवा भएर सङ्घीय सरकार मातहत ल्याउने बाटो खुला रहेको पनि बताउनुभयो। आज ललितपुरमा नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूका लागि आयोजित आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको समापन गर्दै मन्त्री पण्डितले कुनै पनि तहका कर्मचारीहरूको वृद्धि विकास नरोकिने दोहोर्याउनुभयो।
यहाँहरूको निजामतीको पहिचान हराउँदैन र केही समय स्थानीय तहमा रहे पनि फेरि पनि यहाँहरू अपग्रेड गर्ने बाटो खोलेको छु र निजामतीमा छिट्टै फर्किनुहुन्छ कि यहाँहरूको वृत्ति विकासको कुनै ढोका बन्द गरिएको छैन। सङ्घीय निजामती सेवा ऐन संसदमा पेश भएको छ।
मन्त्री पण्डितले जनताको पीडालाई सम्बोधन हुने गरी सेवा प्रवाहको कामलाई अघि बढाउन पनि नवनियुक्त राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूलाई आग्रह गर्नुभयो। सांसद हृदय त्रिपाठीले लामो समय बन्द रहेर सञ्चालनमा आएका चिनी मिल पनि बन्द हुने सूचना सार्वजनिक भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा ढ्यापढ्यापे समयमा बोल्दै सांसद त्रिपाठीले बन्द हुने सूचना प्रकाशित गरेका चिनी मिलमाथि अविलम्ब हस्तक्षेप गरी सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभएको हो। 1.5 महिनापछि सञ्चालन भएका चिनी मिलहरू पनि पुनः बन्द हुने सूचना सार्वजनिक भएको भन्दै त्रिपाठीले ती मिलहरूमाथि हस्तक्षेप गरी सञ्चालनको व्यवस्था मिलाउन नसके हजारौं किसानहरू उखु जलाउन बाध्य हुने चेतावनी दिनुभयो।
कारखानाले सूचना हिजो जारी गरेको अब ऊ बन्द गर्दैछ भनेर किसानहरूमा हाहाकार मचिएको छ। सभामुख महोदय, यो भ्रम हो कि वर्तमान सरकार निजी क्षेत्र मैत्री भएन भनेर। यथार्थमा यो आरोप मिथ्या हो। यदि साँच्चै सरकारले कसैको पक्ष र सहयोग गरेको छ भने निजी क्षेत्रकै गरेको छ, चिनी विषयमा होस् या चिनी मिलकै विषयमा होस्। दोस्रो कुरो, सरकारले दिएको अनुदान निर्णय त गर्यो।
सांसद त्रिपाठीले सरकारले सम्बोधन नगरेकाले सांसदहरूले दर्ता गराएका सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्तावहरू त्यत्तिकै थन्किएको भन्दै संसदको प्रभावकारितामाथि पनि प्रश्न उठाउनुभयो। कृषि उपजको मूल्य निर्धारण आयोगको गठन गरी त्यसले निष्पक्ष रूपमा कृषि उपजको मूल्य निर्धारण गरेपछि सरकारले समर्थन मूल्य घोषणा गरोस् भनेर सङ्कल्प प्रस्ताव दर्ता गराए पनि सरकारले जवाब दिन तयार नभएको आरोप लगाउनुभयो। फरक प्रसङ्गमा सांसद त्रिपाठीले रेशम चौधरीलाई न्यायालयले न्याय नगरेको टिप्पणी समेत गर्नुभयो।
संघीय प्रशासनिक संरचना खडा भएको वर्ष दिनपछि नेपाल सरकारले पहिलो पटक आधिकारिक नयाँ नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आयोजित एक कार्यक्रममा भूमि सुधार मन्त्री पद्मा अर्यालले आज नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो। मन्त्रालयले तयार गरेको प्रादेशिक नयाँ नक्सामा नामाङ्कन भइसकेका गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको नाम तोकिएको छ भने बाँकी 4 प्रदेशको नम्बर उल्लेख गरिएको छ। मुलुकको परिवर्तित संरचना अनुसार तयार पारिएको नक्सामा 7वटा प्रदेशसँग जोडिएका जिल्ला तहसम्मका सीमा साथै ठूला नदी, सडक तथा प्रमुख लोकमार्ग समेत राखिएका छन्।
गरिकन यसलाई 77 जिल्ला स्तरको बनाउने, 7 प्रदेश स्तरको बनाउने, त्यसपछि 753 पालिका स्तरका पनि नक्सा हामी निर्माण गरेर तल हस्तान्तरण गर्ने अभियानमा अगाडि बढ्नेछौँ। अब अहिले यति बेला हामीले यो नक्सामा 753 पालिकालाई नामसहित अङ्कित गर्न सकेका छैनौँ। त्यसका केही केही प्राविधिक समस्याहरू छन्।
सरकारी तथा गैर सरकारी संस्थाहरूले आधिकारिक रूपमा छिट्टै नयाँ नक्सा प्रयोगमा ल्याउने मन्त्रालयले जनाएको छ। स्थानीय तहको निर्वाचनपछि नक्साको संरचना तयार गर्न सुरु गरिएकोमा त्यसको प्रशासनिक सीमा विभाजन गर्न समय लागेको मन्त्रालयले जानकारी दिएको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले ललितपुरको नखो स्थित एनसेल गेट अगाडि भएको बम विस्फोट घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। महाशाखाको टोलीले बुधबार काठमाडौँको नयाँ बजारबाट नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक नेता केदार खतिवड़ालाई पक्राउ गरेको हो। पक्राउ परेका खतिवड़ा पोलिट ब्युरो सदस्य भएको प्रहरीले जनाएको छ। यसभन्दा अघि उनी अखिल क्रान्तिकारीका नेता थिए। नखुमा भएको बम विस्फोटमा परेर एकजनाले ज्यान गुमाएका थिए भने दुईजना घाइते भएका थिए। यसैगरी आजै प्रहरीले एसएमजी पिस्तोल र 200 राउन्ड गोली सहित कपिलवस्तुबाट एकजनालाई पक्राउ गरेको छ। केही दिन अघि मात्रै सुनसरी प्रहरीले विप्लव समूहकै एक सदस्यलाई एसएमजी र M16 सहित पक्राउ गरेको थियो।
त्रिभुवन विश्वविद्यालयले भरतपुर महानगरपालिकासँग सहकार्य गरेर आउँदो शैक्षिक सत्रबाट रामपुरमा इन्जिनियरिङ स्नातक पठनपाठन सुरु गर्ने भएको छ। विश्वविद्यालयले पहिले कृषि पढाएको क्षेत्रमा आगामी शैक्षिक सत्रबाट इन्जिनियरिङ विषय पनि पढाइ गर्न लागेको हो। सरकारले रामपुरमा केन्द्रीय कार्यालय हुने गरी कृषि तथा वन विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याएसँगै त्रिवीले त्यहाँ पढाउँदै आएको कृषि क्याम्पस स्थानान्तरण गरेको थियो। दुई विश्वविद्यालय बीचको विवाद समाधानका क्रममा रामपुरमा त्रिवीले इन्जिनियरिङ संकाय सञ्चालनका लागि 40 बिघा जग्गा पाउने भएपछि सोही जग्गामा महानगरसँग सहकार्य गरेर इन्जिनियरिङ क्याम्पस खोल्न लागि हो।
हामी अफिसियली त्यसलाई निर्णय गर्ने ठाउँमा पुगेका छौँ। अब चाँडै नै अफिस स्थापना हुन्छ र हाम्रो प्रयास चाहिँ आगामी वर्षको इन्जिनियरिङको भर्ना नि लिने तयारीमा छौँ।
सञ्चारकर्मीसँग कुराकानी गर्दै उपकुलपति खनियाले इन्जिनियरिङ क्याम्पस खोल्ने क्षेत्रको स्थलगत निरीक्षण एवं अध्ययन भइरहेको भन्दै कुनै एउटा विषयबाट भए पनि आउँदो शैक्षिक सत्रबाट पढाइ सुरु गर्ने बताउनुभयो। रामपुरमा इन्जिनियरिङ पढाइका लागि भरतपुर महानगर सकारात्मक देखिएपछि त्रिवीलाई सजिलो भएको हो।
वर्गीय तथा लैङ्गिक समानताको दृष्टिमा नेपालको संविधानबारे सरकारवालाहरूले मिश्रित धारणा राखेका छन्। बिहिबार पेशागत महासंघ नेपाल महिला राष्ट्रिय समितिद्वारा राजधानीमा आयोजित 109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पूर्व सन्ध्यामा आयोजित विचारगोष्ठीमा सहभागीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा प्रतिनिधि सभाकी सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले वर्तमान संविधान विभेदकारी नै रहेको ठोकुवा गर्नुभयो। सभापति श्रेष्ठले राज्यमा आर्थिक, सामाजिक र सांस्कृतिक विभेद कायमै रहेको भन्दै संविधानलाई सही कार्यान्वयन गर्न सके वर्गीय र लैङ्गिक हिसाबले राहत मिल्ने बताउनुभयो।
छैनौँ र अहिले हामीले गर्न सक्ने कुरा कतिसम्म हो भने संविधानको जगमा टेकेर यसलाई चाहिँ बढी से बढी चाहिँ प्रगतिशील कसरी बनाउने भन्ने कुराहरू गर्न सक्छौँ र त्यो गर्नु पर्दछ।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अधिवक्ताहरूले वर्तमान संविधान वर्गीय तथा लैङ्गिक समानताको दृष्टिमा उत्कृष्ट रहेको बताउनुभयो। संविधानको कार्यान्वयन पक्ष नै महत्त्वपूर्ण रहेको धारणा विज्ञहरूको छ।
गर्दै भोलि आउने पुस्ताले फरक खालको राजनीतिक प्रणाली चाह्यो भने पनि हामी संशोधन गर्न जान सक्छौँ। त्यसले गर्दा यसको कार्यान्वयन महत्त्वपूर्ण विषय हो भन्ने कुरा राख्न चाहन्छु।
समाजवाद उन्मुखलाई चाहिँ हेर्ने हो भने लोकतान्त्रिक गणतन्त्र कहिले पनि संशोधन नहुने बनाइएको छ। जहाँ 274 को 1 हेर्नु हो भने अब लोकतान्त्रिक गणतन्त्र संशोधन हुँदैन भने समाजवाद, कम्युनिस्टहरूको समाजवाद कहिले आउने हो? असंशोधनीय बनाइएको छ। त्यसलाई मान्यज्यूहरूले त्यसलाई चाहिँ हेर्नुपर्ने स्थिति छ। अब असंशोधनीयलाई कि त राइट टु मुभमेन्ट हो कि या होइन मुभमेन्ट गरेर या क्रान्ति गरेर फाल्ने हो।
कार्यक्रममा सहभागी प्रदेशसभा सांसद, पेशागत महासंघका अध्यक्ष एवं अन्य पदाधिकारीहरूले श्रमिक महिलाहरूमाथि भइरहेको विभेद र शोषणका विरुद्ध एक हुन आग्रह गर्नुभएको थियो। आजभन्दा 112 वर्ष अगाडि अमेरिकाको न्युयोर्क स्थित टेक्सटाइल कारखानामा कार्यरत श्रमिक महिलाहरूले उचित ज्याला वृद्धि, काम गर्ने घण्टा घटाई 8 घण्टा गर्नुपर्ने, समान कामका लागि समान ज्याला प्रदान गर्नुपर्ने लगायत माग राख्दै मार्च 8 तारिकका दिन सङ्घर्ष गरेको सम्झनामा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइँदै आइएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
महालेखा परीक्षकको कार्यालयले फागुन मसान्तभित्र लेखा परीक्षण गरिसक्न सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। महालेखा परीक्षक टंकमणि शर्माले चैत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन बुझाउनु पर्ने भएकाले फागुन मसान्तभित्र सम्बन्धित सबै निकायलाई लेखा परीक्षणको काम गरिसक्न निर्देशन दिनुभएको हो। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा हालसम्म पनि लेखा परीक्षण नगरेका निकायलाई जिम्मेवार र जवाफदेही बनाउन पनि संसदीय समितिलाई आग्रह गर्नुभयो। महालेखा परीक्षक शर्माले बीमा संस्थान, त्रिभुवन विश्वविद्यालय, साझा प्रकाशन लगायतका निकायले हालसम्म लेखा परीक्षण नगरेको स्मरण गराउँदै उनीहरूलाई लेखा परीक्षण गर्न बाध्य बनाउन सार्वजनिक लेखा समिति सहितका संसदीय समितिहरूलाई आग्रह गर्नुभएको हो।
यो संस्थाहरूलाई चाहिँ अलिकति हाई रिस्कमा राखेर सार्वजनिक लेखा समितिमा छुट्टै हामीहरूले डिटेल छलफल गर्नुपर्छ भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। खास गरिकन हिजै कुरा उठेको जसरी बिमा संस्थानको कुरा, बिमा कम्पनीको कुरा, पर्यटन बोर्डको कुरा, साझा प्रकाशनको कुरा, त्रिभुवन विश्वविद्यालयको कुरा, यस्ता जति पनि छन् धेरै लामो अवधिदेखि चाहिँ अडिट पनि नभएको र ट्रान्सपेरेन्सी नभएको, लेखा संस्थाहरू तयार नगरेका यस्तालाई चाहिँ छुट्टै बसेर हामीहरूले छलफल गर्नुपर्छ।
महालेखा परीक्षक शर्माले सार्वजनिक संस्थानहरूले विद्यमान ऐन कानून विपरीत खर्च गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराउनुभयो। शर्माले सार्वजनिक संस्थाहरूले कानून विपरीत जथाभावी खर्च गरेकाले पनि मुलुकमा बिरुजु बढ्दै गएको पनि स्पष्ट पार्नुभयो। मुलुकमा बढ्दो बिरुजु घटाउँदै लैजान पनि सार्वजनिक संस्थानहरूको खर्च नियन्त्रण गर्न सरकारले उचित कदम चाल्नुपर्ने महालेखा परीक्षक शर्माको भनाइ छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला सुरु भएको छ। बिहिबारबाट सुरु भएको मेलाको शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको महासंघका उपाध्यक्ष मोहन कटुवालले जानकारी दिनुभयो। स्वदेशी वस्तुको प्रयोग गर्न आह्वान गर्दै मेला आयोजना गरिएको नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। फागुन 27 गतेसम्म सञ्चालन हुने मेलामा 205वटा स्टल रहेका छन्। मेलामा 50 भन्दा बढी कृषि सम्बन्धी सामग्रीको स्टल रहेको महासंघले जनाएको छ। त्यसैगरी मेलामा भारत, चीन, पाकिस्तान, बंगलादेश लगायतका वस्तुहरूको प्रदर्शनी रहेको छ। नेपाल सरकारको प्रत्यक्ष सहयोगमा आयोजना गरिएको मेलामा नेपालमै उत्पादित अर्ग्यानिक कृषि सामग्रीहरू, हस्तकलाका सामानहरू मुख्य आकर्षणको रूपमा रहेका छन्। मेलामा 5 करोड बढीको आर्थिक कारोबार हुने र करिब 2 लाखले अवलोकन गर्ने अनुमान गरिएको छ।
अब खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलका लागि निलम्बन गरिएको छ। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको भन्दै टेक्निकल कमिटीले टिमका कप्तान मल्ललाई 4 खेलमा निलम्बन गरेको हो। मैदानमा अनुपस्थित भएर खेल भावना विपरीत गतिविधि गरेको भन्दै कमिटीले ज्ञानेन्द्रलाई कारवाही गरेको हो। डिपिएलको दोस्रो क्वालिफायर खेलमा रेफ्रीको निर्णयमा असहमति जनाउँदै काठमाडौँ गोल्डेन्सले दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको थियो। मल्लमाथिको कारबाही घरेलु क्रिकेटका लागि मात्र हो। मल्लले अन्तर्राष्ट्रिय प्रतियोगिता भने खेल्न पाउनेछन्। बलर अङ्कित दवासलाई आयोजकले बलिङमा प्रतिबन्ध लगाएपछि काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडसँगको दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको थियो। मैदानमा अनुपस्थित नभएको घटनामा 4 खेलको मैदानमा अनुपस्थित भएको घटनामा 4 खेलको निलम्बन गरिएको हो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रको सफल कार्यान्वयन, मुलुकको विकास र समृद्धिको अभियानमा इमान्दार प्रयास गर्नुभएका मन्त्री अधिकारी, पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी, पर्यटन व्यवसायी आङछिरिङ शेर्पा लगायतको निधनबाट सिंगो मुलुक मर्माहत भएको टिप्पणी गर्नुभयो। नेकपाका नेता योगेश भट्टराईले ताप्लेजुङ हेलिकप्टर दुर्घटनाले विभिन्न आशंका उब्जाएको बताउनु भएको छ। सरकारले घटनाको अध्ययन गर्न छानबिन समिति गठन गरिसकेकाले सत्य तथ्य बाहिर आउनेमा आफू विश्वस्त रहेको भट्टराईले बताउनुभयो। हिमाली क्षेत्रको भूगोल विकट र मौसम पनि अनिश्चयको हुने हुँदा उक्त क्षेत्रको हवाई उडानमा विशेष ध्यान दिनुपर्नेमा सांसद भट्टराईको जोड थियो। संघीय प्रशासनिक संरचना खडा भएको वर्ष दिनपछि नेपाल सरकारले पहिलो पटक आधिकारिक नयाँ नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आयोजित एक कार्यक्रममा भूमि सुधार मन्त्री पद्मा अर्यालले आज नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो। प्रादेशिक नयाँ नक्सामा नामाकरण भइसकेका गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको नाम तोकिएको छ भने बाँकी 4 प्रदेशको नम्बर उल्लेख गरिएको छ। राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलका लागि निलम्बन गरिएको छ। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको भन्दै टेक्निकल कमिटीले कप्तान मल्ललाई 4 खेलमा निलम्बन गरेको हो। डिपिएलको दोस्रो क्वालिफायर खेलमा रेफ्रीको निर्णयमा असहमति जनाउँदै काठमाडौँ गोल्डेन्सले दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको थियो। मल्लमाथिको कारबाही घरेलु क्रिकेटका लागि मात्र हो। र मध्य इन्डोनेसियाको एक सुनखानीमा भएको दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 27 पुगेको छ। हाललाई अन्य व्यक्तिको खोज तथा उद्धार कार्य अन्त्य भएको पनि एजेन्सीका अधिकारीहरूले बताएका छन्। उद्धारकर्मीलाई सुनखानीको भित्री भागमा पुगेर खोज तथा उद्धारका कार्य गर्न कठिनाई भएपछि उद्धार कार्य स्थगित गरिएको जनाइएको छ। बिना अनुमति सञ्चालित सुनखानीमा गत फेब्रुअरी 26मा दुर्घटना भएको थियो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।